नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। पर्वतमा नहर मर्मत नहुँदा 200 हेक्टर खेत बाँझै, सिँचाइ आयोजनाको लापरवाहीका कारण किसानले धान रोप्नै पाएनन्। पाल्पामा सरकारी रकम खर्च नहुँदा 84 करोड भन्दा बढीको बजेट फ्रिज, चालु र पुँजीगततर्फ पनि 100% खर्च भएन। नगरसभाले पारित गरेको करमा वीरगञ्जका व्यवसायीद्वारा विरोध, कसैलाई मर्का नपर्ने गरी कर निर्धारण गरेको महानगरपालिकाको दावी। र मंगलबार नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, सेन्सिटिभ परिसूचकमा पनि 1.36 अङ्कले वृद्धि। एभिन्युज यार्ड बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आतंककारी गतिविधिबाट आर्जित सम्पत्तिलाई नेपालमा भित्रिन नदिन सरकारले कडाई गरेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एसिया प्यासिफिक क्षेत्रको सम्पत्ति शुद्धिकरण सम्बन्धी 21औं वार्षिक बैठकमा मन्त्री खतिवड़ाले सम्पत्ति शुद्धिकरणको अभियानलाई प्रभावकारी बनाउन सरकारले विद्युतीय प्रणालीको आर्थिक कारोबारलाई प्राथमिकता दिएको बताए।
Massive application of digital technologies, also in the form of fintech in finance, have further raised the risk of money laundering. Digital money transfers, virtual mode of payments, also driven by cryptocurrencies and evolution of non-banking financing vendors.
Asia Pacific क्षेत्रका सम्पत्ति शुद्धिकरणका क्षेत्रमा कार्यरत विज्ञहरू सहभागी सम्मेलनले अवैधानिक ढंगले हुने आर्थिक कारोबार विरुद्ध रणनीति तय गर्ने बताइएको छ। यातायात व्यवस्था कार्यालय सेतीले आर्थिक वर्ष 2074-75मा अहिलेसम्मकै सबैभन्दा बढी राजस्व संकलन गरेको छ। 3 वर्ष अघिको भन्दा आर्थिक वर्ष 2074-75मा झण्डै दोब्बरले राजस्व वृद्धि गरेको हो। गत आर्थिक वर्ष 2073-74मा सवारी कर बापत 19,49,79,000 रुपैयाँ रहेको थियो। आर्थिक वर्ष 2074-75मा 24 करोड 97 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ। त्यस्तै सवारी इजाजतमा अघिल्लो वर्ष 2 करोड 19 लाख 71 हजार रुपैयाँ संकलन भएको थियो भने 2074-75मा 8 करोड 89 लाख 58 हजार रुपैयाँ भन्दा बढी राजस्व संकलन भएको छ। यातायात क्षेत्रको आमदानी, सडक निर्माण तथा दस्तुर बिक्रीबाट प्राप्त रकम र कम्पनी रजिस्ट्रेसन लगायतका शीर्षकमा समेत राजस्व बढेको यातायात व्यवस्था कार्यालय सेतीले जनाएको छ।
आयकर सहित गर्दाखेरि झन्डै झन्डै हामी 40 करोडको हाराहारीमा राजस्व उठाएका छौँ।
साथै लाइसेन्स वितरण झण्डै 60,000 भएको बताए। कार्यालय प्रमुख भूषालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले लागू गरेको स्मार्ट कार्ड वितरण गर्ने काम समेत दशैंभित्र सकिने बताए। तानसेन नगरपालिकाले आर्थिक वर्ष 2075-76 का लागि तयार गरिएको नीति, कार्यक्रम तथा बजेटको सार्वजनिक गर्नका लागि पत्रकार सम्मेलन गरेको छ। नगरपालिकाका मेयर अशोक कुमार शाहीले सीसी क्यामेरा र नगरपालिकाको तयारीबारे समेत जानकारी गराएका थिए। नगरपालिकाका विभिन्न शाखा र बजार क्षेत्रमा सीसी क्यामेरा जडानको काम भइरहेको छ। कार्यक्रममा मेयर शाहीले नगरपालिकाले सुन्दर नगरपालिका निर्माणको लागि विभिन्न योजनाहरू बनाएको समेत बताए। अघिल्लो वर्ष सडक वर्षको रूपमा लिइएको नगरपालिकाले आगामी वर्षहरूमा पनि मोटर बाटोलाई प्राथमिकता दिने उनले बताए।
पूर्वाधार विकास क्षेत्र सडक वर्ष अभियान स्वरूप सडक सञ्जाललाई स्तरीकरण गरी 65 किमीमा नयाँ ट्र्याक खोल्ने, स्तरोन्नति गर्ने, बाटो चौडा गर्ने कार्य सम्पन्न भएको छ।
तानसेनको समग्र विकासका लागि नगरपालिकाले दीर्घकालीन योजना बनाएको बताउँदै मेयर शाहीले यसका लागि सबै क्षेत्रको रचनात्मक सहयोगको आवश्यकता रहेको समेत बताए। कार्यक्रममा तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कीर्तनराज पौडेलले 80 करोड 13 लाख 10 हजार रुपैयाँ बराबरको अनुमानित व्यय विवरण पेश गरेका थिए। मोटर बाटो स्तरोन्नति, सिंचाई, खानेपानीको व्यवस्थापन, समृद्धिका लागि सहकारी, विपन्न र अपाङ्गता भएका बालबालिकाहरूलाई पनि शिक्षा, जनताको घर दैलो र समुदायमा मेयर लगायतका कार्यक्रमहरू पनि समावेश गरिएको जनाएको छ।
मंगलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार प्रतितोला 56,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड 200 रुपैयाँले घटेर प्रतितोला 56,600 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले घटेर 56,300 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि 5 रुपैयाँले घटेर प्रतितोला 735 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,525 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,270 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकको नाफा गत आर्थिक वर्षमा अघिल्लो वर्षको तुलनामा 16%ले बढेको छ। अघिल्लो आर्थिक वर्षमा 2,23,57,000 नाफा गरेको यो बैंकले गत आर्थिक वर्षमा 36,36,000 रुपैयाँले नाफा बढाएको छ। बैंकको चुक्ता पुँजी 10 करोड रुपैयाँ छ भने जगेडा कोषमा 5 करोड 73 लाख रुपैयाँ राखेको छ। बैंकको प्रति सेयर आम्दानी 25 रुपैयाँ 59 पैसा, सेयर नेटवर्थ 157 रुपैयाँ 32 पैसा रहेको छ। भूमि माइक्रो फाइनान्स वित्तीय संस्थाले 11,545 किता सेयर लिलामीबाट बिक्री गर्ने भएको छ। फाइनान्सले गत जेठ 16 गतेदेखि असार 19 गतेसम्म बिक्री खुला गरेको हकप्रत सेयरमा आवेदन नपरेको संस्थापक तर्फको 3,882.8 र सर्वसाधारण समूहतर्फको 7,662.2 किता सेयर लिलामीबाट बेच्ने भएको छ। फाइनान्सको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। गरिमा विकास बैंकले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 27.78%ले नाफा बढाएको छ। बैंकले गत आर्थिक वर्षमा 9,52,16,000 रुपैयाँले नाफा बढाएर 43,78,67,000 रुपैयाँ पुर्याएको छ। बैंकको चुक्ता पुँजी 2 अर्ब 53 करोड 48 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 72 करोड 72 लाख रुपैयाँ राखेको छ। बैंकले गत आर्थिक वर्षसम्ममा 21 अर्ब 22 करोड 12 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेर 18 अर्ब 85 करोड 10 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 17 रुपैयाँ 27 पैसा, प्रति सेयर नेटवर्थ 128 रुपैयाँ 69 पैसा रहेको छ। सप्तकोशी डेभलपमेन्ट बैंकले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 57%ले नाफा बढाएको छ। बैंकले गत आर्थिक वर्षमा 3 करोड 70 लाख 75 हजार रुपैयाँले नाफा कमाएको छ। यो नाफा अघिल्लो वर्षको 2 करोड 35 लाख 21 हजार रुपैयाँको तुलनामा 1 करोड 35 लाख 54 हजार रुपैयाँले बढी हो। बैंकको चुक्ता पुँजी 50 करोड 85 लाख रुपैयाँ रहेको छ भने जगेडा कोषमा 5 करोड 86 लाख रुपैयाँ राखेको छ। बैंकले गत आर्थिक वर्षसम्ममा 1 अर्ब 55 करोड 27 लाख रुपैयाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 36 करोड 30 लाख रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकको प्रति सेयर आम्दानी 7 रुपैयाँ 29 पैसा, प्रति सेयर नेटवर्थ 111 रुपैयाँ 54 पैसा रहेको छ।
2033 सालमा निर्माण भएको नहरको मर्मत कार्य गुणस्तर नहुँदा पर्वतमा 200 हेक्टर खेत बाँझै रहने भएको छ। ग्यादी सिँचाइ आयोजना अन्तर्गत नहरको मर्मत कार्य गुणस्तरहीन भएपछि 200 भन्दा बढी हेक्टर जमिन बाँझै रहने भएको हो।
पर्वतमा ग्यादी सिंचाई आयोजना अन्तर्गतको नहर मर्मतमा लापरवाही भएपछि किसानहरूले रोपाई गर्न पाएका छैनन्। सिंचाई सब डिभिजन कार्यालय पर्वतले चालु आर्थिक वर्षमा 2.5 करोड खर्च गरी बनाइएको नहर गुणस्तरहीन भएपछि किसानको खेत बाँझै हुने देखिएको छ। 2 किलोमिटर नहर मर्मतका लागि भरतपुर इन्जिनियरिङ कन्स्ट्रक्सन प्रालीले स्थानीय आनन्द अधिकारीलाई पेटी ठेकदारको जिम्मा लगाएको थियो। तर नहर मर्मतकै चरणमा भत्किएपछि किसानहरूले रोप्नका लागि तयार पारेको धानको बिउ सुक्न लागेको छ। रोपाई भएको खेत समेत धाजा फाटेको छ।
कमजोरी एउटा इस्टिमेटको कमजोरी पनि छ त्यहाँ हाम्रो सबै हाम्रो बुझाइमा है। तर यो च्यानलमै जम्मै दुनियाँ डाँकाहरू जम्मै मिलेर खाएका छन्, जम्मै मिलेर, एउटा मात्रै होइन त्यहाँ सबै छन् त्यहाँभित्र, समितिदेखि लिएर ठेकेदारदेखि लिएर इन्जिनियरसम्म।
1300 मिटर लम्बाई मर्मत लगतै भत्किएपछि किसानहरू आक्रोशित भएका छन्।
उनीहरूले कर्मचारीदेखि ठेकेदार उपभोक्ता समितिसम्मले भ्रष्टाचार गरेको आरोप लगाएका छन्। साउनको पहिलो सातासम्म पनि खेत रोप्न नपाएपछि किसानहरू चिन्तित भएका हुन्। उपभोक्ता समितिले ठेकेदार कम्पनीलाई कारबाही गर्न माग गरेको छ।
ठेकेदार जुन शिव शर्मा अधिकारीले मलाई झुटो आरोप यसरी लगाएको कुरा मैले जुन सुने, त्यो सुनिसकेपछि मैले उहाँले वडा कार्यालयमा आएर स्पष्टीकरण दिनुपर्छ र यसको मैले खोजी गरी पाऊँ भनेर वडा कार्यालयमा मैले निवेदन पनि अब दिँदैछु।
मापदण्ड विपरीत नहर मर्मत गर्दा समस्या आएको स्थानीयको आरोप छ। नहरको साइड फिल्डिङ, नहरको आरसीसी कमजोर, निर्माण गुणस्तर नभएको कारण नहर भत्किएको हो। नहरको मुहानमा 80 इन्चको नहर क्यानलमा 30 इन्च बनाइएको छ।
भत्किया ठाउँमा हेरेको आरसिसी बेडमा 4 इन्च हुनुपर्ने ठाउँमा 1.75 इन्च छ। साइडमा यस्तो किसिम हरिएको छ, माथि टपमा 4 इन्च छ, तल 2 इन्च छ।
समयमै नहर नबन्दा किसानको जग्गा बाँझै भएपछि वर्षभर खाने धानको कसरी जोहो गर्ने भन्ने चिन्तामा छन्।
आर्थिक वर्ष 2074-75मा जिल्लाबाट 84,14,56,247 रुपैयाँ बजेट फ्रिज भएको छ। जिल्लाका विभिन्न कार्यालयहरूले रकम खर्च गर्न नसकेका कारण फ्रिज भएको हो।
आर्थिक वर्ष 2074-75मा चालु र पुँजीगत तर्फ गरी 8 अर्ब 46 करोड 93 लाख 83 हजार 727 रुपैयाँ विनियोजन गरेकोमा 7 अर्ब 67 करोड 89 लाख 40 हजार 896 रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालय पाल्पाले जनाएको छ। जिल्लामा चालु र पुँजीगत खर्चतर्फ प्राप्त बजेटको 90.67% खर्च भएको छ। आर्थिक वर्ष 2073-74मा 6 अर्ब 48 करोड 23 लाख 9 हजार 907 रुपैयाँ बजेट खर्च भएको छ। अघिल्लो वर्षको तुलनामा चालुगत र पुँजीगत गरी 48.55%ले वृद्धि भएको कोष तथा लेखा नियन्त्रक कार्यालय पाल्पाले जनाएको छ।
राजस्व सङ्कलन चाहिँ गत वर्ष 44,39,40,689 रुपियाँ।
आर्थिक वर्ष 2074-75 को अवधिमा जिल्लामा चालुतर्फ 5 अर्ब 61 करोड 13 लाख 78 हजार 726 मध्ये 5 अर्ब 25 करोड 73 लाख 7 हजार 767 रुपैयाँ खर्च भएको छ। त्यसैगरी पुँजीगततर्फ 2 अर्ब 85 करोड 80 लाख 5 हजार मध्ये 2 अर्ब 37 करोड 6 लाख 20 हजार रुपैयाँ खर्च भएको छ। यसैगरी 2074-75मा जिल्लाबाट 44 करोड 39 लाख 40 हजार 689 रुपैयाँ राजस्व संकलन भएको छ।
वीरगञ्जका उद्योगी व्यवसायीहरूले वीरगञ्ज महानगरपालिकाको नगरसभाले पारित गरेको आर्थिक ऐन 2075मा उल्लेखित विभिन्न कर, शुल्क, दस्तुरको विरोध जनाएका छन्। आय स्रोत फरक फरक भएका सबै तहका जनताका लागि करको दर अत्याधिक रहेको भन्दै उद्योगी व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्।
उद्योग व्यापारलाई हानि पुग्ने गरी प्रदूषण एवं सडक सुधार शुल्कको नाममा मालवाहक सवारी साधनमा लगाइएको अति महँगो कर, ठूला तथा मझौला सवारीमा दैनिक तथा निम्न आय स्रोत भएका जनताले उपयोग गर्ने मोटरसाइकलमा पड्के पार्किङ शुल्क, पेट्रोलका साथसाथै डिजेलमा समेत प्रति लिटर 25 पैसा कर, बहाल करको दरमा वृद्धि, सामान्य प्रकृतिका व्यवसायमा समेत महँगो करका साथै विगतमा कहिल्यै कर तिर्न नपरेको जनताका लागि अत्यावश्यक जन्म दर्ता, मृत्यु दर्ता, नागरिकता प्राप्ति जस्ता कार्यमा समेत अनुचित कर लगाइएको भन्दै नगरवासी समेत असन्तुष्ट भएका छन्।
अब जग्गाको मूल्यमा बढाइएको अत्यधिक चाहिने त्यो मार्केट भ्यालुलाई पनि बुक चाहिने भ्यालुमा रूपान्तरण गरियो। त्यस पछाडि सामान्य चाहिने आम जनताको नागरिकता लिने, त्यो चाहिने अब सिफारिस, विभिन्न ससाना सिफारिसहरू लिने पार्टमा पनि जसरी त्यो मूल्य के अरे यो दर बढाइएको छ कर।
करको दर नबढाई दायरा बढाउँदै राजस्वको संकलन गर्नुपर्नेमा उद्योगी व्यापारीका साथै सर्वसाधारण जनताको जीवनयापनमा समेत गम्भीर असर पार्ने गरी वीरगञ्ज महानगरपालिकाद्वारा आर्थिक वर्ष 2075-76 को लागि लगाइएको कर शुल्क दस्तुरको दर सम्पत्तिको मूल्याङ्कनमा पुनर्विचार गर्न व्यापारीहरूले आग्रह गरेका छन्। तर वीरगञ्ज महानगरपालिकाले भने आम जनतालाई मर्का पर्ने गरी कर र दस्तुर निर्धारण नगरेको दावी गरेको छ।
शुल्कको विषयमा दिएको सुख सुविधाको हिसाबले त्यसमा शुल्क लगाइएको छ। त्यसमा पनि यदि कुनै चिजमा चित्त बुझेको छैन भने साथीहरूलाई जहिले पनि हामी खुला आमन्त्रण गर्न चाहन्छौँ, आएर बसेर कुरा गर्न सकिन्छ।
वीरगञ्ज महानगरपालिकाको वार्षिक आम्दानी 17 करोड रुपैयाँको हाराहारीमा रहेको छ।
वर्षेनी झापाका नदी तथा खोलाले मानवीय तथा भौतिक क्षति पुर्याएको भन्दै यसको नियन्त्रण तथा रोकथाम अध्ययनका लागि चीनबाट झापा आएको 7 सदस्यीय प्राविधिक टोलीले काम सुरु गरेको छ। टोलीले सिँचाइ मन्त्रालय, जल उत्पन्न प्रकोप, जनताको तटबन्धन कार्यक्रमका इन्जिनियर र उच्च अधिकारीको सहभागितामा झापाका नदीहरूको प्रारम्भिक अध्ययन सुरु गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको बेला असार 6 गते सिँचाइ मन्त्रालय र चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनी बीच झापाका 9वटा नदीको अध्ययन गरी नियन्त्रणका लागि सघाउने सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता अनुसार झापा आएको चिनिया टोलीले स्थलगत रूपमा आफ्नो काम अघि बढाएको जनाएको छ। चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनी अन्तर्गत नेपालका प्राविधिक विज्ञ मिस्टर याउ सहितको टोलीले छिमेकी राष्ट्र भारतको सीमावर्ती नाका छोएको मेची नदी बाहेक झापाको निन्दा, हडिया, बेरिङ, माई, कमल, किस्ने, रतुवा, मावा र 87 नदीको वस्तुस्थितिबारे अध्ययन गरिरहेको छ।
नगरमा भएका विशेष गरी चारवटा ठुला मध्येमा चाहिँ अहिले दुईटा हरिया र निन्दाको मात्रै भएको छ। हाम्रो अरू चाहिँ फुलबासा, टिमाई छोडिएको छ, पछि फेरि होला भन्ने त्यसमा पनि आशावादी छौँ।
झापाका नदी तथा खोलालाई व्यवस्थित बनाउन नसक्दा वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। चिनिया सहयोग प्राप्त भए झापाका जनताले बेहोर्दै आएको समस्या समाधान हुने सरोकारवाला बताउँछन्। झापामा बाढीका कारण वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। यसको रोकथामका लागि पनि नदी नियन्त्रणको खाँचो परेको हो। तर पर्याप्त बजेट नहुँदा झापाका स्थानीय तहले नदी नियन्त्रणका लागि खासै काम गर्न सकेको छैनन्। चिनिया टोलीले अध्ययन सुरु गरेपछि झापाली जनतामा केही आशा पलाएको छ।
जिल्ला प्रशासन पर्वतले राजमार्ग आसपासका होटल अनुगमन गरेको छ। गर्मीको मौसममा बासी सडेगलेको खानाको व्यापार हुन सक्ने भन्दै प्रशासनले होटल अनुगमन गरेको हो।
मोदी गाउँपालिकाका कुमाम, पातीचौर, डिमुवा बजार र आम्बोटेमा गरिएको अनुगमनमा अधिकांश होटलले मूल्य सूची टाँस नगरेको पाइएको हो। होटलहरूले सेवाग्राही मार्फत आफू खुसी मूल्य लिने गरेको भेटिएको छ। विशेष गरी रक्सी, मासु, माछामा अत्याधिक मूल्य लिने भएका कारण होटल तथा रेस्टुरेन्टहरूले मूल्य लुकाउने गरेको अनुगमनमा पाइएको छ। अनुगमनमा बनाइएका ताजा खाना सुरक्षित तवरले नराखिएको, पकाइएको खाना डाकसोप नगरिएको भेटिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी ऋषिराम शर्माको संयोजकत्वमा भएको अनुगमनमा नास्ताघर, जेरीपुरीका होटलहरूमा लापरवाही भेटिएको हो। अनुगमनमा डिमुवाको ऋतिक होटल, ड्रागन होटल, पातीचौरको बिन्दवासिनी होटल एन्ड लज, यसैगरी आम्बोटेको विश्वास खाजाघर, रिदम होटल, पर्वत खाजाघर, कैलाश होटल, रोशन होटल लगायतको अनुगमन गरिएको छ। दर्ता गरिएको भए पनि होटलको मूल्य सूची नराखिएको पाइएका कारण तत्काल मूल्य सूची कायम गरेर व्यवसाय सञ्चालन गर्न निर्देशन गरिएको छ।
कुनै कुनै होटलहरूमा मूल्य सूची नराखिएको र एउटा दुईवटा होटलहरू दर्ता नगरेको भेटियो। तिनलाई निर्देशन दिएको छ, मूल्य सूची तत्काल राख्नुहोला र दर्ता गर्न सम्बन्धित कार्यालयमा जानुहोला भनेर हामीले निर्देशन दिएका छौँ।
विशेष गरी राजमार्ग भिडभाडमा हुने होटल सञ्चालकको लापरवाही न्यूनीकरण गर्न अनुगमन गरिएको प्रशासनले जनाएको छ। अनुगमनमा पर्वत उद्योग वाणिज्य सङ्घ, नेपाल घरेलु विकास समिति, पत्रकार, उपभोक्ता अधिकारकर्मी, पर्वत प्रहरी लगायतको सहभागिता रहेको थियो।
पूर्वी नेपालका बङ्गुर पालक किसानहरूमा पछिल्लो समय बङ्गुरमा कृत्रिम गर्भधारण लोकप्रिय बन्न थालेको छ। कृत्रिम गर्भधारणको अनुसन्धान सफल भएपछि किसानहरू बङ्गुरमा कृत्रिम गर्भधारणमा लागेका हुन्।
पछिल्लो समय पूर्वी नेपालका बङ्गुर पालक किसानहरू बङ्गुरको कृत्रिम गर्भधारणमा आकर्षित हुन थालेका छन्। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा अन्तर्गत रहेको बङ्गुर अनुसन्धान केन्द्रले 3 वर्षदेखि कृत्रिम गर्भधारणका लागि ताजा वीर्य सङ्कलन गरी किसानहरूलाई बिक्री वितरण गर्दै आएपछि यसप्रति किसानहरूको आकर्षण बढ्दै गएको हो।
प्राय हामीले जस्तो वार्षिक रूपमा त यहाँबाट जाने भनेको 500-600 जति चाहिँ वर्षमा चाहिँ हामीले उत्पादन गर्छौँ।
बङ्गुरबाट ताजा वीर्य सङ्कलन गर्नका लागि पोथी बङ्गुरको आकारमा टायरबाट बनाइएको कृत्रिम बङ्गुर राखिएको र त्यसमा भाले लगाएर प्राविधिकहरूले वीर्य सङ्कलन गर्ने गरेका छन्।
यसरी सङ्कलन गरी सुरक्षित गरिएको एकपटक निकालिएको वीर्यबाट 15वटा बङ्गुरको पोथीमा प्रयोग गर्न सकिने केन्द्रले जनाएको छ।
यो 2 वर्षको बङ्गुर 300 350 केजीसम्मको बङ्गुर छन् यहाँ चाहिँ यसले भाले हैन, पोथी पनि त्यस्तै हुन्छन् र हामीले त्यसैको सिमेन्ट निकालेर हामीले यो लोकालिटीमा वितरण गर्ने काम गर्छौँ।
बङ्गुरको उन्नत जातको अनुसन्धान गर्दै आएको केन्द्रले हाल ड्युरोक जातको डेनमार्कको बङ्गुर र नेपालकै नागपुरी लोकल जातको क्रस गराउने गरी अनुसन्धान भइरहेको जनाएको छ।
चालु आर्थिक वर्षको सुरुवातसँगै निरन्तर घटिरहेको सेयर बजारमा परिसूचक नेप्से मंगलबार बढेको छ। अनलाइन कारोबार सुरु भएसँगै लगानीकर्ता अन्यलमा पर्दा लगातार घटिरहेको नेप्से परिसूचक अनलाइन कारोबारमा लगानीकर्ता ढुक्क हुँदा बढेको अनुमान गरिएको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। परिसूचक नेप्से सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा बढेर बन्द भएको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। मंगलबार 4.77 अङ्कले बढेर परिसूचक नेप्से 1199.27 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.36 अङ्कले बढेर 252.68 अङ्कमा बन्द भएको छ। आर्थिक वर्षको सुरुवातसँगै नेप्से परिसूचक निरन्तर घटिरहेको थियो, तर लगानीकर्ता अनलाइन कारोबारमा ढुक्क हुँदा मंगलबार भने नेप्से बढेको हो। मंगलबार 160 कम्पनीको 29,41,82,348 रुपैयाँ भन्दा माथिको 11,89,689 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, निर्जीवन बीमा, जीवन बीमा, अन्य लगायतका समूहका परिसूचक बढेका छन्। उत्पादन तथा प्रशोधन र लघुवित्त समूहका परिसूचक घटेका छन्। नबिल बैंकको 1,88,38,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै नयाँ नेपाल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले भने झण्डै 10%ले कमाएका छन्। बेस्ट फाइनान्स कम्पनीका लगानीकर्ताले भने 10%ले गुमाएका छन्। आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा वृद्धि हुने अनुमान गरिएको थियो। अनलाइन कारोबारमा लगानीकर्ता ढुक्क हुँदा मंगलबार परिसूचक नेप्से बढेको छ।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्दछ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।